क्रान्ति भनेको स्पष्ट परिवर्तनको निमित्त मार्गचित्र क्लियर हुन्छ। क्रान्तिको अगाडि त्यो सबै गोरेटोहरू तयारी हुन्छ क्रान्तिको, तर विद्रोहको गोरेटो र त्यो मार्गचित्र तयार हुँदैन विद्रोहको। र आन्दोलन त अझ सटिक रूपमा गरिने कुरा। मान्छेलाई बाटोमा बसेर लुकेर झस्याङ्गै तर्साइदिँदाखेरि तर्सिन्छ, तर परैदेखि अब तर्साउँछु है तर्साउँछु है भनिराखेको मान्छेलाई तर्साउँदा त्यो मान्छे तर्सिँदैन भने जस्तै हामीले स्पष्ट त्यसले अब तर्साउँछ भन्ने कुरा हामीले बुझिसकेपछि अहिले यिनीहरूले तर्साउँदा हामी तर्सिनेवाला पनि होइन। यो कुराहरू हामीले साधारण रूपमा लिएको यो हुने नै थियो होइन। हिजोको दिनमा जनतालाई झुक्काउनेहरू समीकरण भएर चाहिँ एक खालको चाहिँ भ्रष्टाचार गर्दाखेरि त सबै मिलेर गरेका छन् नि त यिनीहरूले, हो कि होइन? त्यो तपाईँहरूले बुझ्नुहुन्छ नि होइन। देश बेच्दाखेरि, खोलानाला बेच्दाखेरि, भ्रष्टाचार गर्दाखेरि, एमसिसी पास गर्दाखेरि होइन, अराष्ट्रिय सम्झौता गर्दाखेरि होइन, विभिन्न चाहिँ कल कारखानाहरू बेच्दाखेरि, सरकारी विभिन्न चाहिँ जग्गा जमिन भूमाफिया चाहिँ सबै संलग्न भएर चाहिँ सबै हँसुर्ने बेलामा त सँगै मिलेर हँसुरेको कुरा त सबैलाई थाहा छ नि त। अटोमेटिकली प्रकृतिको हिसाबमा हामी धनी हौँ, तर यहाँ के छ भन्दाखेरि जबरजस्ती त्यो धनी बन्ने नेपाली नागरिकहरूलाई चाहिँ छेक्ने रोक्ने काम चाहिँ यो सरकारले गरिरहेछ। पटक पटक नेपाली नागरिकहरूलाई धोका दिने र नेपाली नागरिकहरूलाई धन र ज्ञानबाट वञ्चित गराउनका निमित्त कन्दनी छिरिन्जेल कोसिस गर्ने यस राज्य सत्ता हो। यो कुरा चाहिँ नेपाली नागरिकहरूले बुझ्नु ढिलो गरेको कारणले गर्दाखेरि मात्रै यो अवस्था भएको होइन भने बृहत्तर नेपाली नागरिकहरूले अब यो कुराहरू चाहिँ हामीले मन मस्तिष्कमा र चेतनामा हामीले यो कुराहरू घुसाउन सक्यौँ भने नेपाली नागरिकहरूले एक भोट पनि जिताउनुको कुरा छोडिदिउँ, एक भोट पनि अबको दिनमा दिने छैन। अब नेपाली नागरिकहरूले यी सत्ताधारी म यो पार्टीको त्यो पार्टीको भन्नेहरूलाई चाहिँ अब आउने दिनहरूमा नेपाली नागरिकले धोका दिनेवाला छ। यो चाहिँ उहाँहरूलाई स्पष्ट थाहा हुन्छ। अब यिनीहरूले धेरै खर्च पैसा चाहिँ एकचोटि धेरैमा एकचोटि पैसा धेरै खर्च गर्छ, त्यस पछाडि सुँगुर काटिदिन्छ, भैँसी काटिदिन्छ, खसी काटिदिन्छ, कुखुरा काटिदिन्छ, खप खप खान्छ होइन, खानेकुरा पिउने कुरा दिन्छ, खान्छ, भोट चाहिँ कुखुराको बालेमा हाल्छ। अब आउने दिनको मार्गचित्र त्यो हो। तिनीहरू वास्तवमा पैसा कमाउनको लागि आएका थिए। यो शासन सत्तामा बस्नेहरू सबै पैसा कमाउन आएका हुन्। त्यसो भएकोले गर्दा यी पैसा कमाउन आउने, जागिर खान आउनेहरूले यो देश बनाउँछ भनेर आश गर्नु भनेको मैले पटक पटक भनिरहेको छु, बालुवा पेलेर चाहिँ तेल आउँछ कि भनेर आश गर्नु जस्तै मात्रै हो। यतिको पनि तपाईँले कुरा बुझ्नु भएन भने जानी जानी हामीले गु खानु चाहिँ भएन म भन्न चाहन्छु। त सुनिराख्नु भएको छ भने पक्कै पनि अब परिवर्तनको दिशामा जुन मङ्गोल नेसनल अर्गनाइजेसनको क्रान्ति मार्गचित्र स्पष्ट क्लियर छ, जो चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले क्लियर रूपमा चाहिँ बाटो निर्देशन बनाइदिनु भएको छ, त्यो बाटोमा हिँडे मात्रै यो देश बन्छ भन्ने कुरो अन्तर्राष्ट्रिय रूपको जुन खोज अनुसन्धानले पनि यही देशको त्यही देशको जुन देशको भूमिपुत्र मूलवासीहरू छन् त्यही देशका मूलवासीहरू नै असली रूपमा चाहिँ मालिक भए देश सञ्चालन गर्नका लागि चाहिँ नै तयारी भइसकेपछि र त्यसमा एकबद्ध भएर चाहिँ अगाडि बढिसकेपछि मात्रै देशको भविष्य र नागरिकहरूको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरो चाहिँ विभिन्न घटना परिघटनाहरू चाहिँ विश्वका कालखण्डहरूमा चाहिँ विश्वका विभिन्न देशहरूका राजनीतिक घटना परिघटनाले पनि दर्शाएकोले गर्दाखेरि हाम्रो जस्तो जुन देश।
बस्नु।